Hello and namaste सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So आज म 10-20 हजार भोल्टको एक रियाक्ट गर्न गइरहेको छु। So yeah, let's listen it. Okay, sounds good. कस्तो राम्रो रहेछ यो आर्ट। ओके,
के छ बाबु तेरो खबर? हुँदैन चाहेको जतिकै पुरा त चिन्ता नगर, अझैसम्म बाँची नै रहेको छु त म। मैले मेरो लाइफ बिगारेको छु, तैँले चाहिँ नगर्नु कहिले यो भुल। सम्झाउँदा छाडिदिए सिधै मुख, अहिले चाहिँ झुकाएर टाउको छु चुप। अनि मेरो आमालाई बोले धेरै झुट, मैले मेरो दुश्मनलाई चुस्न देखुन। बाँच्नलाई सजिलो छैन भाइ बुझ, सर्प चाहिँ फेरिदिन्छ सबैले रूप। अलिकति
सर्प पनि आइरहेको थियो क्या होइन, लाइक लिटरली यो चाहिँ एकदम ट्रु हो। त्यही हो, देखिरहेको छ नि त हामीले सराउन्डिङमा लाइक सबैजना स्नेक, अनि मान्छेहरू चाहँदा नचाहँदा पनि आफू पनि त्यस्तै बन्न पुग्छ। तर आफूले चाहिँ के सोच्नुपर्छ भने होइन, I will never be that person सोच्नुपर्छ क्या। उनीहरूले त्यस्तो गर्यो म त्यस्तै गर्छु भन्दा नि म चाहिँ त्यो क्याटेगोरिजमा चाहिँ कहिले पनि पर्दिनँ भनेर क्या। अनि जुन यो भिजुअल छ नि, यो सर्प यहाँ गइरहेको छ अनि फेरि यहाँ चुरोट खाइरहेको छ, यो like this is so cool के, कसले बनायो यस्तो। अनि यो चाहिँ आफ्नो भाइलाई भनिरहेको के हो, बाबु भने त।
सजिलो छैन भाइ बुझ, सर्प चाहिँ फेरिदिन्छ सबैले रूप। अलिकति बुझ्दिएको भए हुन्थ्यो ठिक, मेरो आमाले सुध्रेको छोरा पाइनिन्। दुनियाँलाई बुझेर राम्ररी हिँड, नत्र लुट्छन् तँलाई तेरो आँखै अघि। थिएन घरतिर बाल बोके खल्ती बर्माल लाग्छ, सम्झिन लाज लाग्यो बदलिन साल। गरे गल्ती र पाप आउँथ्यो कति मजा, बाउलाई दिन पाएको भए मात्र 10-20 हजार। अझै छ सानोलाई बदलि
Okay, this line.
राम्ररी हिँड, नत्र लुट्छन् तँलाई तेरो आँखै अघि। थिएन घरतिर बाल बोके खल्ती बर्माल लाग्छ, सम्झिन लाज लाग्यो बदलिन साल। गरे गल्ती र पाप आउँथ्यो कति मजा, बाउलाई दिन पाएको भए मात्र 10-20 हजार। अझै
Okay, म एकदम रिलेट गर्न सक्छु यो लाइन। 10-20 हजार दिन पाएँ हुन्थ्यो हुन्छ नि कमाएर। मैले लाइक नकमाएको होइन, कमाएको टाइममा त दिन्थेँ, तर त्यो एउटा प्रपर जुन फ्यामिलीलाई दिन सक्थेँ त्यो दिन सकिनँ जस्तो लाग्छ क्या मलाई। अनि यो कुरामा पनि एकदम त्यो डिप टच हुन्छ क्या, लाइक मन्थली नै 10-20 हजार भयो भने दिन पाएँ कति खुसी हुन्थ्यो होला टाइपको। ओके
छ सानोलाई बदलिन्छ काका, नसाबाट बस्ने घर 10 मिटर टाढा। ओभरडोज भएर हस्पिटल जाँदा लासलाई देखेर तर्सिन्छ साला। यो बाटोमा झुकेर पनि त नलाग, याद राख बाउ आमा छ घरमा। तँलाई बाँच्न दिँदैन समाज, बाँचे पनि त जिउँदै नै मर्लास। मेरो आश छैन बाउ तेरै भरमा, बाबु तैँले नै हेर्नु छ घरबार। छाड्दे दुनियाँ
ओके, उसले आफ्नै भाइलाई नै भनिरहेको छ। लाइक यो पोस्टरले पनि त्यही भन्न खोजा हो, त्यो चाहिँ भाइ दाइ अब दुईजना छ यिनीहरूले, अनि सम्झाइरहेछ म यस्तो बाटोमा हिँड्ने त नगर। त्यो एउटा सिब्लिङ्सले नै गर्छ नि त त्यस्तो कुराहरू होइन। Okay, interesting,
बाउ तेरै भरमा, बाबु तैँले नै हेर्नु छ घरबार। छाड्दे दुनियाँदारीको लफडा, कोही हुनेवाला छैन तँलाई पर्दा। मन पनि दुख्ला त्यही पनि चुप लाग, बुझाउन खोज्दा नि कोहीले नबुझ्ला, आफ्नैले लुट्ला तँलाई।
so true.
तर एक दिन कमाएर फाल्दे मुखमा। भुलेर सब थोक गीत गाउन थाले, दाइ भाइ गर्दै लाइफ बिताउन चाहे। पिर पोख्दा आफ्नो जिस्काउँछ प्राय, सायद खुसी राख्थे परिवार ठिक ठाउँमा गाए। मैले गरेको गल्ती नगर, बरु कोठामा घरतिर बस, तँलाई परिवारको लागि बदलिन छ। हेर्न नदे दुनियाँलाई अर्कै नजर। नगर तैँले जे गरे जे गरे मैले बुझ्नु भुल्छ, जे गरे जे गरे।
That was good. आफ्नो भाइलाई सम्झाएर त्यसरी लेखेको रहेछ होइन।
राम्रो लाग्यो मलाई। सो या आजको लागि यति नै। हजुरहरूलाई के कस्तो लाग्यो please do comment and please आर्टिस्टलाई पनि सपोर्ट गरिदिनु होला भन्दै thank you for watching, keep supporting, keep loving, bye, see you in next reaction video.